Hello guys, welcome back to our channel SNS Vlog। आज चाहिँ तपाईँलाई म मेरो गाउँको भिजिट गराउँदैछु हो। यहाँ आर्मी गाडी पनि गयो। आज चाहिँ तपाईँहरूलाई म मेरो गाउँको भिजिट गराउँदैछु। यहाँ चाहिँ छ 17। आज चाहिँ म पञ्चायत अफिस आएको थिएँ हो। अन्त पञ्चायत अफिस चाहिँ छ यहाँ तल छ पञ्चायत अफिस। मेरो त्यो सिग्नेचर गराउनु थियो हो। अन्त म आएको थिएँ। यहाँ चाहिँ यस्तो यतादेखि उयो अलगढा जान्छ हो। अन्त यहाँ माथि चाहिँ आर्मी क्याम्प छ। आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यहाँ छ मेरो प्यारो नन्दा निकिता। निकिता चाहिँ आज बिमार भइरहेको छ हो, त्यही भएर यस्तो गलफुला निस्किँदैछ भन्दैछ कि, त्यही भएर बोल्नै सकेको छैन हो। अन्त यस्तो छ हाम्रो गाउँ। यहाँ माथि सबै आर्मीको उयो हो। यहाँदेखि माथि चाहिँ छ नि जति पनि सबै आर्मी एरिया हो यहाँहरू। उहाँ माथि ग्राउन्ड छ कि, अहिले म भयो भने ग्राउन्ड पनि देखाउँछु नि तपाईँहरूलाई। अन्त भोलि चाहिँ म घर जाँदैछु हो। भोलि चाहिँ म घर जाँदैछु, मेरो माइत दार्जिलिङ बिजनबारी। त्यहाँ पनि गएर म भ्लग गर्छु, अलिअलि हाल्छु नि ल। तर के गर्नु, मेरो एडिट गर्ने नै जाँदैन अरे हो। निकिता र म जानु भनेको थिएँ कि, ऊ जाँदैन अरे हो, बिमार भइरहेको छ अरे। फेरि उसको आज रिजल्ट पनि हुँदैछ हो। आज उसको रिजल्ट हुँदैछ। इभिनिङ हुन्छ है, इभिनिङ कि आफ्टरनुन? इभिनिङ हुन्छ अरे। त्यही भएर कि उसलाई पुरा डर लागिरहेको छ हो। त्यही भएर बोल्नु पनि सकेको छैन। अहिले चाहिँ हामी कालिम्पोङ जानेपट्टि जाँदैछौँ। हाम्रो घर चाहिँ अलगढा यहाँबाट नजिकै पर्छ, कति पनि हिँड्दै पनि पुगिहाल्छ हो। यहाँ पारि चाहिँ के भन्छ यिनीहरूलाई, उयो तन्द्राबुङ, सुन्दुक तन्द्राबुङहरू भन्ने छ, तल तल बस्तीहरू छ कि। पुरा के भन्छ, सब्जीहरू त्यहाँ दामी दामी हुन्छ। यहाँ हाम्रोमा चाहिँ के भन्नु, बस्ती पनि होइन, बजार पनि होइन, त्यस्तो खेतीपातीहरू केही हुँदैन। यहाँ थियो नि हो मलेरहरू, अस्ति यहाँ कति फलिरहेको थियो, मलेरहरू पुरा फलेको थियो। अहिले चाहिँ भयो, सिजन सक्यो अब। निकिता डार्लिङ। यहाँको खेतीपाती यति नै हो। यहाँ तल तल्लो रोड छ हो, तल्लो रोड र माथिल्लो रोड छ हो। हामी चाहिँ माथिल्लो रोड हो, तल्लो रोड। तल्लो रोड चाहिँ त्यो उयोहरू छ, हातखुट्टाहरू भाँचेको त्यो हस्पिटलहरू पनि यहीँ छ। छङको हस्पिटल भन्छ कि, त्यो चाहिँ एकदमै फेमस छ हो। अन्त त्यहाँ चाहिँ कहाँ कहाँ टाढो टाढोबाट पनि आउँछ क्या हातखुट्टाहरू भाँच्यो भने चाहिँ कालिम्पोङमा। त्यसले गर्दा पनि त्यो पनि अलिकति फेमस छ है, त्यसले गर्दा पनि। पर मोमो खाऊँ है निकिता, चिकन मोमो। घरमा गएर खाजा बनाउनु अल्छी लाग्यो नि त। यहाँ छ, यो के को टावर हो? ए, एयरटेलको। हाम्रो चाहिँ जियो, जियो टावर चाहिँ अलिक पर छ हो। ऊ माथि चाहिँ बिएसएनएलको छ, आर्मीहरूको लागि चाहिँ। यस्तो छ हाम्रो गाउँ। यहाँ चाहिँ ठुलो ठुलो खेतीहरू चाहिँ केही गर्दै हुँदैन, सब्जीहरू पनि सबै किनेर खानुपर्छ हो। तर म चाहिँ अलिअलि रोप्छु, मेरो बारीहरू छ नि त। यसरी हिँड्दा हिँड्दै भ्लग गर्दाखेरि
स्ट्यान्डमा।
टाउकोमै घाम लागिरहेछ हो।
मजाले यस्तो।
अघि चाहिँ उयो थियो नि त, पानी पर्दै थियो र जाडो भन्दै थियो नि त कि, त्यही भएर निकिताले चाहिँ यस्तो तातो लुगा लगायो। तर ऊ बिमारी छ नि त, तातो लुगा लगाउनुपर्छ, घाँटीहरू दुख्दैछ नि त कि।
तल एकछिन पञ्चायत अफिस गएको थिएँ कि। कहाँ जानुभएको? ए, गरम भयो। यहाँ चाहिँ हाम्रो एकदमै जाडो हुन्छ कि। लगेछ है।
हल्लै बेसी नि।
अँ।
कहाँ पानी पर्ने?
पानी।
कलकत्तामा त पानी पर्दैछ।
अँ, रहेछ है। अँ, रहेछ। नानी पहिला होइन, आइसिडिएस यहाँ पर थियो, अहिले चाहिँ तल सारेको छ। यहीँ ल्याउँछु म नानीलाई चाहिँ स्कुल। स्कुल होइन, आइसिडिएस। पारी चाहिँ लाभा अलगढाहरूमा चाहिँ नि पानी पर्दै रहेछ हौ। ऊ यहाँ माथि छ हौ, आर्मी क्याम्प चाहिँ यहाँ छ। यहाँ अलिअलि छाना देख्दैछ कि छैन। अस्तिदेखि बनाउनु भन्दै थिएँ कि, दिनै राम्रो नभएर कि, घरि धुम्म हुन्छ, घरि पानी पर्छ हो। त्यस्तोमा त अब कसरी देखाउनु होइन, राम्रै हुँदैन नि त ब्याकग्राउन्डहरू पनि। त्यही भएर यहाँ तल चाहिँ स्कुल छ, यहाँको हायर सेकेन्डरी स्कुल छ हो। यहाँ निकिता पढ्ने स्कुल, 11, 12सम्म भएको। अन्त आज निकिता चाहिँ गएन, किनभने ऊ बिसन्चो छ नि त कि, त्यही भएर। यहाँदेखि तल चाहिँ छ, यहीँ तल हो। यहाँ कराउँदैछ, पुरा हल्ला सुन्दैछ हो। ए, आज गोली हो, फुटबल फाइनल। ए, निकिता देखाउँदैछु। यहाँ चाहिँ कस्तो डरलाग्दो पहिरो गएको छ हौ। यो वर्ष फेरि जान्छ होला है। हवाओं में बहेंगे, घटाओं में खिलेंगे।
कस्तो शीतल भयो यहाँ।
आज
हामीले पनि पाउँछ।
ऐसलो यहाँ चरी चरी खान्थ्यो अरे नि। मन्सङ रम्फूहरू जान्छ यहाँबाट चाहिँ। यहाँ ठेला चाहिँ अहिले आन्टी बिमार छ कि, अन्त बन्द छ हौ। यहाँ पुच्का, के भन्छ, समोसा, छोला समोसा, अन्त मोमो के केहरू पाउँछ। टुरिस्टहरू पुरा आउँछ यहाँ, टुरिस्टको गाडीहरू पुरा छ।
पाउँदैन अहिले।
अहिले आन्टी बिमार छ नि त, अन्त त्यही कारण बन्द यहाँ खोल्दैछ।
तातो पानी खानु पाइन्न।
टिङ्कुजी। यहाँ भैया छु। भरै। यहाँ चाहिँ भेज मोमो पाउँछ हो। को भैया चाहिँ हाम्रोमा आउँछ नि त कि, मतलब हाम्रो गाउँमा आउँछ भाँडाहरू लिएर, के केहरू लिएर कि, अन्त दिइराख्छ, बादमा आउँछ पैसा उठाउनु। ए, भोक लाग्यो। यहाँ चाहिँ भेज मोमो पाउँछ हो, यहाँ चाहिँ चिकन मोमो पाउँछ। छ पुरा दोकानहरू छ, भेज मोमो, चिकन मोमो, थाई पब। यहाँ लुगा दोकान बन्द छ अहिले। मेरो घरको यतापट्टि के भन्छ, यता लेफ्ट, मेरो घरको यतापट्टि मात्रै देखाउँछु, उतापट्टि अझै पार्लरहरू सबै छ। म तपाईँलाई देखाउँछु नि ल। पार्लर, यस्तो के भन्छ, सलुन सबै छ। आन्टी।
हाई।
खै के भयो, कालो पो भयो त हौ?
यसरी भिडियो गरेको।
मोमो दिन्न छ? दिन्न। यहाँ म मोमो खान्छु। आन्टी, मामा छैन? मोमो चाहिँ यसरी खानु म गाउँमा सब्जीले भन्दा।
कति कतिवटा थियो?
One subscriber.
कति कतिवटा थियो?
सब्सक्राइबर 18 18वटा थियो।
18 18वटा थियो?
अब हेर्नु। कस्तो खानु मन लाग्यो।
खाऊ न। यहाँतिर यति हो, यति हो, अलिअलि मात्रै हुन्छ, छैन जग्गै छैन हो सब्जी रोप्नु। आऊ छिटो छिटो छिटो। मिठो है। ए
मिठो मिठो।
मिठो हुन्छ। यहाँको चाहिँ यस्तो हुन्छ मौसम हो, अहिले राम्रै हुन्छ हो, एकैछिनमा यस्तो धुम्म हुन्छ। मिल्कसेक खाँदैछ हो। यहाँ आरिसा कस्तो फलिरहेको छ। मिठो भयो। हेर्नु नि एकैछिनमा यस्तो भयो दिन, धुम्म न धुम्म।
नेचुरल टेस्ट हुन्छ नि।
त्यही त चक्लेट। यो उकालो चाहिँ हामी जान्छ। अब यहाँदेखि उता चाहिँ म तपाईँहरूलाई एक दुई दिनमा भिजिट गराउँछु ल, म घरबाट आएर। यहाँदेखि उता पर कालिम्पोङ जाने पर छ। पहिला म दोकान चलाउँथेँ होइन, पहिला चाहिँ म दोकान गर्थेँ होइन, नानी नभइकन म दोकान गर्थेँ। म पर छ त्यो दोकान चाहिँ कि मेरो अलिकति पर, म देखाउँछु नि ल। अब अहिले चाहिँ घर जाने नि त, यस्तो भयो दिन पनि हो, यस्तो धुम्म भयो। यो उकालो चाहिँ हामी हाम्रो घर जान्छ नि त, देखाउँछु नि ल तपाईँहरूलाई म। आउनुहोस्। ला पानी पर्यो, पानी पर्यो। यो चाहिँ मेरो साथीको घर हो कि बिन्दु भाउजू। बोलाएको पनि सुनेन, सुतिरहेको होला सायद। निकितालाई म देखाउँछु। साथीहरू सबैजना यहाँ छ क्या हौ। हामी चाहिँ घर गएको, अब चाहिँ उयो हो घर हाम्रो। अब बिहानै अब है निकिता, ला पानी पनि छिटो आयो। ए, यो चाहिँ ग्राउन्ड हो हाम्रो नानीहरू खेल्ने। अहिले पुरा घाँस पलाएछ है। मेरो छोरी आयो म आएको सुनेर। ए मिठाई त ल्याइन त आमाले। निकिता चाहिँ यहाँ उसको घर गएको छ हो, उसको घर चाहिँ यहीँ छ हौ, यहीँ हो कि यहाँ छ तल र माथि। मेरो घर यहाँ माथि छ हो, त्यति हो। ए मेरो घर चाहिँ यो हो। लुगाहरू नसुकेर यस्तो भइरहेको छ। यहाँ चाहिँ छ मेरो बारी चाहिँ यति छ। यहाँ बारीभित्र त के के छ मेरो, म तपाईँलाई एक दिन देखाउँछु नि ल। अन्त यहाँ माथि छ यो भाउजूहरूको घर छ हो। यहाँ माथि ए यहाँ माथि छ भाउजूहरूको घर, यहाँ छ भाउजूहरूको घर। यस्तै छ हौ हाम्रो गाउँ। नाप्दैछ निकिताले चाहिँ। सो बाई बाई गाइस, आजको भ्लग चाहिँ यति नै थियो हो। अब कन्टिन्यू गर्न सक्दिनँ किनभने म भोलि घर जाँदैछु हो। अन्त भोलि घरको लागि प्याकिङहरू गर्नु छ हो। अन्त नानी र म जाँदैछौँ। अन्त अन the वेको म तपाईँहरूलाई भ्लग गर्छु। अन्त भ्लग गर्नु भ्याइनँ भने पनि म घर पुगेर तपाईँहरूलाई त्यहाँ मेरो गाउँ कस्तो छ हो, मेरो गाउँ कस्तो छ म तपाईँहरूलाई देखाउँछु नि ल। सो बाई बाई गाइस, अब पानी पनि पर्न आँट्यो हो। अन्त अब प्याकिङहरू गर्छु।